नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। इन्फिनिटी ग्लोबल ट्रेडर्समा लगानीकर्ताहरू त घाटामा छन्, जसले लगानीको प्रतिफल पाएका छैनन्। सानो लगानी होस् वा ठुलो लगानी होस्, $500 देखि $50,000 सम्म लगानी गर्ने लगानीकर्ताहरू आफ्नो परिश्रम पसिनाको कमाई अर्थात् ऋण गरेर लगानी गरेर हामी प्रतिफल पाउँछौँ, नाफा पाउँछौँ भनेर लगानी गरेका थिए। उहाँहरू त पक्कै पनि घाटामा गइसक्नुभयो, पैसा नपाएपछि त घाटा गइसक्नुभयो। तर त्योभन्दा ठुलो घाटा कसलाई भएको छ भनेर हेर्नको लागि यो भिडियोलाई पुरा हेर्नुहोला। तपाईहरुले यो जानकारी पाउन सक्नुहुनेछ, कसलाई कसरी कति घाटा भएको छ, अब हुँदैछ भन्ने कुरा जानकारी पक्कै पनि पाउनुहुन्छ। भिडियोलाई पुरा हेर्नुहोला र अन्तमा प्रतिक्रिया लेख्नुहोला र सरोकारवाला सबैलाई यो भिडियो सेयर गरिदिनु होला। लगानीकर्ताहरू त घाटामा गइसके, कसरी गए कसरी गएनन् भन्ने कुरा तपाईहरुले थाहै पाइसक्नुभयो। यदि कम्पनीले अब पे आउट गरेन भने त त्यसै घाटा भइसक्यो। र अर्को कुरा, अबको घाटा सबैभन्दा बढी घाटा भनेको लिडरहरूलाई हो। जुन लिडर प्राइम ओएससी भइसक्नु भएको जुन अग्रज लगानीकर्ता हुनुहुन्छ, उहाँहरू चाहिँ पूर्ण रूपमा घाटामा गइसक्नु भएको छ। यो कुरा उहाँहरूलाई थाहा नहुन पनि सक्छ, किनभने उहाँहरूको आइडी खुलेको छैन। म किन यो कुरा भन्दैछु, कसरी उहाँहरू घाटामा गए भने उहाँहरूले कति लगानी गर्नुभएको थियो, कसो गर्नुभएको थियो, त्यो कुरा अलग पाटो रह्यो। तर अर्को कुरा के छ भने उहाँहरूको वालेटमा कमसेकम ओएससी र प्राइम ओएससीको वालेटमा कमसेकम $1 लाख जुन जम्मा भएको थियो, इन्फिनिटीको डलर 1 लाख जम्मा भएको थियो, त्यो डलर अब केही पनि काम नलाग्ने भएको छ, कुनै पनि काम नलाग्ने भएको छ। कम्पनीले यस्तो अपडेट ल्याइदिएको छ कि त्यो डलरलाई इमार सेन्ट्रल बाहेक कतै पनि त्यसलाई विथड्र पनि गर्न मिल्दैन, युज पनि गर्न मिल्दैन, विथड्र पनि गर्न मिल्दैन। भनेपछि अब सबैभन्दा ठुलो घाटा कसलाई भयो? $1 लाख यदि कुनै लिडरको एकाउन्टमा वालेटमा छ र त्यसलाई विथड्र गर्न पाउँदैन, विथड्र गर्ने अप्सन छैन, युज गर्ने अप्सन छैन, रियुज गर्ने भनेपछि कम्पनीले कस्तो सिस्टम ल्याइदियो र लिडरलाई कति घाटा दियो, यो कुरा कसैलाई थाहा पनि भएको छैन। पक्कै पनि लिडरहरूले हेर्नुहुनेछ होला र त्यसपछि थाहा पाउनुहुनेछ होला जस्तो लाग्छ। जसका कारण लिडरहरूको जिन्दगी आर्थिक रूपमा 10 वर्ष पछाडि धकेलिएको मैले अनुमान गरेको छु। यो जानकारी मैले प्रायःजसो लिडरहरूका लागि बनाइदिएको हो। यो भिडियो सकेसम्म सेयर गरिदिनु होला, लिडरहरूसम्म पुर्याउने प्रयास गरिदिनु होला। हस्त, यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। नमस्ते, सर्वे भवन्तु सुखिनः।